सरकारले शिक्षा क्षेत्रका लागि बजेट वृद्धि गरेको छ। मंगलबार अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको लागि 2 खर्ब 3 अर्ब 66 करोड़ बजेट विनियोजन गरिएको जानकारी दिए। गत वर्ष सरकारले शिक्षा क्षेत्रका लागि 1 खर्ब 97 अर्ब 29 करोड़ बजेट विनियोजन गरेको थियो। उनले शिक्षा क्षेत्र सुधारका लागि विभिन्न कार्यक्रमहरू ल्याइएको पनि जानकारी दिए, जसमा सूचना प्रविधि अध्ययन गरिरहेका विद्यार्थीलाई इन्टर्नको व्यवस्था पनि गरिने भएको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै सूचना प्रविधिमा स्नातक र स्नातकोत्तर तहका विद्यार्थीलाई सूचना प्रविधि उद्योगमा इन्टर्नको व्यवस्था मिलाइने घोषणा गरेका हुन्। सरकारले स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने गरी व्यवस्था गरिने र सरकारी डाटा सेन्टरको स्तरोन्नति गर्ने भएको छ। निजी क्षेत्रमा सञ्चालित डाटा सेन्टरका लागि भने मापदण्ड तयार गर्ने भएको छ। विद्युतीय डाटा भण्डारण र उपयोगलाई व्यवस्थित गरिने अर्थमन्त्री पुनले बताए। यस्तै आगामी वर्ष प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्मको दिवा खाजाका लागि 8 अर्ब 39 करोड़ विनियोजन गरिएको छ। कक्षा 1 देखि 5 सम्मको दिवा खाजामा स्थानीय उत्पादन प्रयोग गर्नुपर्ने बताइएको छ। सरकारले हाल प्रदान गर्दै आएको विपन्न, दलित, सीमान्तकृत लगायतका विद्यार्थीलाई लक्षित छात्रवृत्ति कक्षा 12 सम्म विस्तार गरेको छ। यसका लागि 60 करोड़ रुपैयाँ बजेट विनियोजन गरेको अर्थमन्त्रीले जानकारी दिए। यसबाट थप 45,000 विद्यार्थी लाभान्वित हुने उनको अपेक्षा छ। यसअघि सरकारले कक्षा 9 देखि 12 सम्मलाई मात्रै छात्रवृत्ति दिँदै आएको थियो। सरकारले गत वर्ष विद्यार्थीलाई लक्षित छात्रवृत्ति विद्यालय तह, प्राविधिक तथा उच्च शिक्षामा गरी रु 3 अर्ब 2 करोड़ विनियोजन गरेको थियो। यस्तै सरकारले चिकित्सा शिक्षा लगायत प्राविधिक शिक्षाका लागि कर्जा दिने भएको छ। उच्च माग र आय भएका यस्ता प्राविधिक शिक्षाका लागि कर्जा तथा सहुलियत दिन कानून परिमार्जन पनि गरिने अर्थमन्त्रीले बताए। उनले भने, चिकित्सा लगायतका प्राविधिक शिक्षा छात्रवृत्तिका लागि सम्बद्ध कानून परिमार्जन गरिनेछ। सक्रिय कोष मार्फत सहुलियत ऊर्जा उपलब्ध गराइनेछ। यसैगरी चिकित्सातर्फ जनशक्ति प्रक्षेपण गरी शिक्षा कोटा पुनरावलोकन गरिने पनि घोषणा गरिएको छ। यस्तै सरकारले आगामी आर्थिक वर्ष साथीबाट सिक्ने, साथीलाई सिकाउने कार्यक्रम सञ्चालन गर्ने भएको छ। यसले विद्यार्थीको सिकाई अभिवृद्धि गर्ने र नेतृत्व विकास गर्ने सरकारले विश्वास लिएको छ। त्यसैगरी विद्यालय शिक्षादेखि नै आफ्नो रुचि अनुरूप पेसा छनौट गर्न करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गर्ने र यसबाट 1 लाख विद्यार्थी लाभान्वित हुने सरकारले अनुमान गरेको छ। यस्तै अर्थमन्त्री वर्षमान पुनले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि पनि 87 करोड़ बजेट विनियोजन गरेका छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले हालै खारेज गरेकी थिइन्। आगामी आर्थिक वर्षदेखि उक्त कार्यक्रमका लागि विनियोजन गरिने बजेट सिधै स्थानीय तहमा पठाउने गरी चालु आर्थिक वर्षको कार्यक्रम स्थगित गरिएको शिक्षा मन्त्रालयले जनाएको थियो। मन्त्री श्रेष्ठले खारेज गरेको घोषणा गरेको कार्यक्रम अर्थमन्त्री पुनले बिउत्याएका हुन्।